देश निर्वाचनमय बनिरहेको छ। अब निर्वाचन आउन महिना दिन पनि बाँकी छैन। सामाजिक सञ्जाल चोक चौताराहरूमा भइरहेका चुनावी चर्चाले यस्तो लाग्छ कि यही खालको चर्चा र महत्त्व सर्वत्र छाउन कुन ठाउँ बाँकी छैन होला। तर बागलुङको पश्चिम तिग्रापानी गाउँ चुनावसँग बेखबर प्राय छ। जोसँग चुनावी प्रचार प्रसार, आरोप प्रत्यारोप, हतारो केही छैन। गाउँले आफ्नै धुनमा दैनिकी चलाइरहेका छन्। फागुन पहिलो सातासम्म पनि कठाङ्ग्रिँदो चिसो छ। चिसोका कारण बिहान बेलुका जनजीवन कष्टकर नै छ। फागुन महिना लागेसँगै स्थानीयलाई बारी जोत्ने, मल ओसार्ने र आलु रोप्ने चटारो छ। बागलुङको बजारी इलाका चुनावी माहौलले गरमाएको बेला यहाँका नागरिकमा भने कुनै गुन्जाइस नै छैन। निश्रीखोला गाउँपालिका 6मा पर्ने यो गाउँमा 200 हाराहारीमा घर छन्। एउटै घर परिवारले सयौंको सङ्ख्यामा वस्तुभाउ पाल्ने हुँदा उनीहरूलाई त्यति फुर्सद पनि हुँदैन। बजारको चोक र चिया पसलमा जस्तो चुनावी चर्चा, चासो र हतारो पनि यहाँ हुँदैन।
चुनाव सम्बन्धीमा चाहिँ अब थाहा त पुरा थाहा छैन, अब आउँछ भन्ने कुरा। अब फागुन महिना भन्छ कि फागुन कैलाबाट त्यति सुनिन्छ। अब त जिम्मेदार मान्छे हेर्नुहोस्, एकल गोरु हेर्ने, गाई हेर्ने, त्यही हो।
नेताहरूले त त्यही हो गर्ने, रोडहरू राम्रो गरिदिने, व्यवस्था गरिदिने, अनि नजिकमा अलि अब स्कुलको व्यवस्था गरिदिने, त्यो भए अब राम्रो थियो। उपचार गर्न तल उसमा अब हाम्रो स्वास्थ्य चौकी तल ठुलो गाउँमा पर्छ, यहाँ छैन, नजिकमा छैन, त्यहीँ जानुपर्छ। यहाँदेखि त्यहाँ पुग्नुको लागि त लगभग चाहिँ 1.5 घन्टा लाग्छ।
भौगोलिक विकटताका कारण ओझेलमा रहेको तिग्रापानी विकासका हिसाबले पनि दूरमै छ। गाउँमा मोटर बाटो पुगेको छ, तर दिनहुँ गाडी चल्दैनन्। विद्यालय र स्वास्थ्य संस्था पनि छैनन्, जसका कारण बालबालिकाले 1 घन्टा बढी हिँडेर स्कुल पुग्नुपर्छ। बिरामीलाई बोकेरै अस्पताल पुर्याउनु पर्ने बाध्यता छ। चुनावका बेला नेताले अनेक बाचा गर्छन्, तर जितेपछि एक पटक पनि फर्किएर गाउँ आउँदैनन्। तिग्रापानीवासीले कैयौँ पटक नेतालाई जिताएर संसदमा पठाए पनि आफ्ना समस्याका बारेमा आवाज उठाउने नेता भने कहिल्यै पाउन सकेनन्। चुनावको 2-3 दिन अगाडि मात्रै नेताहरू भोट माग्न पुग्छन् र सुनाउँछन् आफ्ना झुठा बाचा, अनि पत्याउँछन् र मतदान गर्न विवश हुन्छन् गाउँले। विकासले पछाडि पर्दा पनि यहाँका जनतामा रिस, आक्रोश र गुनासो खासै देखिँदैन। सानातिना विकासमा पनि उनीहरू खुसी छन्। उनीहरूका माग बडेमानका छैनन्। गाउँमै सामान्य उपचार गर्न पाइयोस्, बालबालिकाले नजिकमा पढ्न पाउन् र वस्तु बिरामी पर्दा खोप पाउन् भन्ने चाहना उनीहरूको छ।